नमस्कार, तपाईलाई मेरो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि हेर्नुहोस् त, रातो अक्षरमा सब्सक्राइब लेखेको छ, त्यहाँ थिच्नुहोला। त्यसपछि एउटा घन्टी आउँछ, सँगै आउने घन्टीलाई पनि थिच्नुहोला। आज हामी कुराकानी गर्दैछौँ पब्जी खेल नेपालमा किन ब्यान भयो, कसरी ब्यान भयो भन्ने कुरामा आज हामी छलफल गर्दैछौँ कि पब्जी एउटा यस्तो गेम हो जुन मोबाइलको थ्रुबाट, कम्प्युटरको थ्रुबाट खेलिने एउटा गेम हो, अनलाइनबाट खेलिने गेम हो। र यो नेपालमा जब भित्रियो त्यसपछि हरेक केटाकेटीहरूमा एकदमै लोकप्रियता भयो यो गेम। र गेम लोकप्रिय भएसँगै जब केटाकेटीमा मात्र नभइकन अन्य युवा युवतीहरूमा पनि यो गेमको लत बस्न थाल्यो। जब यो गेमको लत बस्न थाल्यो त्यसपछि नेपालमा पब्जी खेल ब्यान गर्नुपर्छ, पब्जी बन्द गरिनुपर्छ भनेर अभिभावकहरूले जुन उजुरीहरू पनि हालियो, उजुरीहरू दियो, उजुरीहरू दिइसके पछाडि यसको सही रिजल्ट नेपालमा पब्जी खेल ब्यान भयो। र किन ब्यान भयो भन्दाखेरि यो खेलले अलिकति मानसिक तथा शारीरिक रूपमा असर पुर्याएको भन्ने देखियो र बालबालिकाहरू पढ्दा पनि मन नगर्ने अनि बिहान कति निन्द्रामा पनि दिमागमै त्यही कुराहरू खेलिराख्ने, पब्जीकै खेलको बारेमा खेलिराख्ने अनि उनीहरू अबेरसम्म चाहिँ नसुत्ने, बिहान छिटै उठ्ने अनि खालि गेममा 24 घन्टा होमिने कारणले चाहिँ पढाइ पनि बिग्रिने। अर्को कुरा भनेको उनीहरूको शारीरिक तथा मानसिक रूपमा पनि अलिकति असर पुगेको हुनाले उनीहरू गेमकै लागि भनेर विद्यालय पनि नजाने, अब गृह कार्यहरू पनि नगर्ने, पढाइतर्फ मन पनि नगर्ने। यो कारणले गर्दाखेरि चाहिँ पब्जी खेल नेपालमा ब्यान भयो। र पब्जी खेल सँगसँगै अहिले अर्को कुरा पनि के आइरहेको छ भन्दाखेरि पब्जी त ब्यान भयो भयो, अब टिकटकलाई पनि ब्यान गर्नुपर्छ है भन्ने कुराहरू आइरहेछ। त्यसो त केही समय अगाडि उजुरी पर्या रहेछ टिकटकको लागि पनि, टिकटकबाट पनि धेरै अहिले के भइरहेछ भने एउटा जुन चिजको लत बस्छ त्यो लत छुटाउन डेफिनेटली गाह्रो हुन्छ। त्यो हिसाबले पनि टिकटकको लागि पनि केही उजुरीहरू आइसकेका छन्। अब नेपालमा टिकटक पनि बन्द गरिदिनुपर्छ, टिकटक पनि अब हटाइनुपर्छ भनेर केही उजुरीहरू आएको रेकर्ड पनि हामीले प्राप्त गर्यौँ। र सम्भवतः नेपालमा केही बढी भइरह्यो भने टिकटकले पनि केही गरिरहेछ भन्दाखेरि अझ स्पेसली केटीहरूको लागि, फिमेलको लागि चाहिँ जतिखेर पनि घरमा बस्ने, टिकटक बनाउने अनि अपलोडहरू गर्ने, फेरि टिकटक बनाउने, बिहानै टिकटक, म भोलि बिहान उठ्नु छ, टिकटक बनाउनु छ, फेरि अपलोड गर्नु छ, म भोलि बिहान अर्को टिकटक बनाउनु छ, टिकटकमा प्रतिस्पर्धा हुन थाल्यो। त्यो भएर अहिले अलिकति के देखिया छ भने केही उजुरीहरू परेको छ है भन्ने कुरा आइरहेछ। टिकटक पनि बन्द गरिनुपर्छ, टिकटकलाई पनि नेपालमा ब्यान गरिनुपर्छ भन्ने कुराहरू आइरहेछ। सम्भावना त्यसो त नहोला। एनिवे, हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। नेपालमा पनि पब्जी त ब्यान भइ नै सक्यो, अब टिकटक पनि नेपालमा चाहिँ ब्यान हुँदैछ। सो हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, सँगै आउने बेल घन्टीलाई पनि थिच्नुहोला। नमस्कार।